आज फेरि किबीको घारीतिर लाँदैछु, फाल्गुनन्द 5तिर घुम्न जाँदैछु। एकटकले हेर्नुहोस् सब्सक्राइब गरेर, के नै लानु छ र है कठै मरेर। मै खाउँ किबी फल स्पर्श गरेर, रमाउ यात्रा रमाइलो गरेर। घुम्दै यी दिनहरू फर्केर आउँदैन, चाहेको बखत राजाले पनि पाउँदैन। सबैजनालाई नमस्कार। आज हर्क सरको किबीको कथा लिएर उपस्थित भएको छु। सबैजनाले हेरेर प्रतिक्रिया दिनुहोला। नमस्कार।
हाउ कति राम्रो फलेको हौ यस्तो।
यो चाहिँ एउटा झुपामा ठ्याक्कै 1 केजी, 1 केजी।
त्यत्रो फलेछ है।
ल हेर्नु,
के खाएर यो फलाउनु भयो यसरी?
यो चाहिँ अब गाउँले यो अर्ग्यानिक चिजहरू नै खाइयो होइन।
ए
भाले परेछ सर, भाले बोट परेछ।
बोटमा।
यो चाहिँ नफल्ने भएको कारणले ग्राफ्टिङ गरेर सरले चाहिँ एक वर्ष अगाडि यसरी जोडिदिनु भएको रहेछ पोथी।
हजुर,
त्यसो गरिसके पछाडि चाहिँ एकदम ठुल्ठुलो दाना लामो लामो फलेछ।
यसरी राख्छन्। तर मैले चाहिँ के गरेँ भने त्यो गुदीबाटै ताजै निकालेर माटोमा मुछेँ अनि राखेँ, अनि यसरी मजाले उम्रियो।
सूर्यास्तको समय छ। ग्रामीण क्षेत्र एकदम मनमोहक छ। हामी किबी खानको लागि यो फाल्गुनन्द 5 को निगुरे भन्ने ठाउँमा आएको छौँ। हर्क सर्कमा किबी खाँदैछौँ।
यो रेड किबी हो होइन
गाइजहरू हामी किबी खान जाँदैछौँ। ढुक्क हुनु होला सबले साँझ फेसबुकमा किबी किबी भनेर लेख्नु।
ल शुभ यात्रा त्यसो भने।
अरे असुविधाले शुभयात्रा भन्नु हो। हामी जे होस् कहाँ जाँदैछौँ सर? हर्क चेम्जोङको घरमा। आज बिदाको दिन, संविधान दिवसको दिन, आनन्दले गएर किबी खाने र यी झोला
सर? किबी पाक्न चाहिँ पाक्नु भरे
छ। अस्ति मैले राखेको नि त,
भरे भरे एकदम कोक्के आयो भने गाह्रो छ।
कोक्को आयो नि। किन कोक्काउनु सर?
कोक्का छ नि काँचो किबी
ए हुँदैन, त्यस्तो हुँदैन।
पुग्दै मात्रै छु।
हामी ठ्याक्कै पुग्यौँ। अब हामी तलको घरमा किबी खान जाँदैछौँ। ल रमाइलो रहेछ हौ बस्ती त नि। बस्ती अलिअलि छ पो त। अकबरे यस्तो राम्रो फलेको छ, देख्न सक्नुहुन्छ। बाटैभरि अकबरे कति राम्रो छ। यस्तो राम्रो गाउँठाउँहरू छन् होइन। ए तर यहाँ माथि चाहिँ शून्यता छ, कोही छैन घरमा। सर किबी खाने डेस्टिनेसन पोइन्ट हर्क सरको घर यही नै हो। हामी यहाँ चाहिँ अब किबी खान आइसकेका छौँ। के छ सर, खुसी हुनुहुन्छ नि होइन?
एकदम अब खिडकीबाट पानी रसाइसक्यो।
आइया पानी रसाइसक्यो अरे। माथि नासपाती पनि खाने छौँ हामी। किबी यस्तो राम्रो फलेको छ होइन। ए हामीलाई खाना दिनु भइरहेछ सरले, हामीले यो खाँदैछौँ। यसलाई यसरी खानुपर्छ कि। कति टेस्टी छ यो, सबै पाकेको छ, दामी भयो सर। नमस्कार छ। हामी यो फाल्गुनन्द गाउँपालिका 5 साबिकको कति हो सर? साबिक 8 कोप्चेमा छौँ। सर हर्क सरकोमा निगुरे भन्छ, निगुरेमा हर्क सरकोमा किबी खाँदैछौँ।
यसलाई निगुरे भन्छ।
यो रेड किबी हो होइन। रेड किबी प्राय प्राय साउन महिनादेखि असोज महिनासम्म पाइन्छ। उहाँकोमा आज हामी रेड किबी खान प्रकाशजी र म आएको छौँ। एकदम रमाइलो लागेको छ गाउँतिर आउँदाखेरि। आज संविधान दिवसको दिन बिदा पारेर आएको छौँ। रमाइलो छ है। यो रेड किबी चाहिँ अर्को व्हाइट किबी भन्दा चाहिँ स्वादिलो पनि छ, यसमा जुस पनि छैन र गुलियो पनि अलिक बढी छ।
होइन सर? यो रेड किवीको नर्सरी हो।
अब यसमा अर्को डाला चाहिँ ग्राफ्टिङ गरिन्छ,
जोड्ने
हजुर,
अर्को डाला त्यो फलेको
कसरी
सर यो कहिले राख्नुभएको नर्सरी तपाईँले?
यो यही सालको गत सालको दाना भएको दाना।
यही सालको नि दानाको।
दानाको राखिन्छ होइन?
हजुर,
ल दुई कहिले यो सेटै रोप्नुपर्छ कि एक दुईवटा रोप्दा पनि हुने?
यो एक दुईवटा रोप्दा पनि हुन्छ।
हजुर। ल म यो पछि पुस माघमा।
यो अब पछि रोप्ने होइन?
अब आउँदोमा पनि झनै
यो कति समय भयो यो राखेको?
यो राखेको लगभग 4 महिना 5 महिना भयो उम्रेको,
यो लगेर 5 महिना भएन? ए हुन्छ,
4 महिना त्यस्तै यसरी राख्छन्। तर मैले चाहिँ के गरेँ भने त्यो गुदीबाटै ताजै निकालेर माटोमा मुछेँ अनि राखेँ, अनि यसरी मजाले उम्रियो।
ओ
अनि अर्को चाहिँ के गरेँ भने बाहिर राखेको चाहिँ उम्रेन, फेरि के भयो कुहिगयो क्या हो, हेरेर राख्यो त्यो चाहिँ बिग्रिगयो।
ए
यो चाहिँ राम्रो, यो चाहिँ अलिक ओझेलमै त्यस्तो गर्दा राम्रो हुने रहेछ।
बिग्रियो हुँदो रहेछ। होइन हो नि सर, म पनि कहिले व्यस्तको व्यस्त दोकानमा बसेको हो होइन। आज कहाँ अब खल्ला सरले मलाई नि अल्छी लागिरहेको थियो, लु जाउँ हो भन्दै आउनु भएको थियो। मेरो बाइक छैन जाउँ भनेको एक ठाउँ भन्नुभयो, मैले पनि यार फल्ने रहेछ सर। यो कागजी चाहिँ हाम्रोतिर राम्रो फलेको छ।
यो अलि लेकलेकै मान्छ र पनि यसो खानसम्म हल्का हल्कै छ अहिले त।
हजुर
राम्रै फलेको रहेछ है। यो कति वर्षसम्म फल्छ हौ यो?
यो त भनाइ त 50 वर्षसम्म भन्ने छ
ए राम्रो फल्ने रहेछ।
पुरा व्यावसायिक हिसाबले नै,
हो हो।
ए
आम्दानीको हिसाबले नै 50 अरे। त्यहाँदेखि अब
के पोलोनिया भनेको?
पाउलोनिया रुख यो चाहिँ छिटो छिटो बढ्ने भन्दो रहेछ यसलाई चाहिँ,
छिटो बढ्ने अनि आगोले पनि छिटो खाँदैन भन्ने कुरा गरेँ होइन।
ठुलो हुने। हजुर हजुर।
अनि अर्को भनेको वस्तुलाई पनि पोसिलो भन्थे,
घाँस पनि हुने। घाँस नै हाल्नु भएको छैन सर?
घाँस पनि खान्छ भन्ने कुरा छ, तर खाँदैन।
खाँदैन रहेछ हौ मैले।
हामी हर्क सरकोमा जुन यो देखिन्छ, यो सबै माथिदेखि तलसम्मको यो सबै ग्रिन किवी हो होइन।
किवी
र अब हामी रेड किवीतर्फ पनि जान्छौँ। ग्रिन किवी राम्रो फलेको रहेछ, यो चाहिँ अलिक पछि पाक्छ। अब रेड किवी हो, पाकेको रहेछ। सूर्यास्तको समय छ, ग्रामीण क्षेत्र एकदम मनमोहक छ। हामी किवी खानको लागि यो फाल्गुनन्द 5 को निगुरे भन्ने ठाउँमा आएको छौँ। एकदम रमाइलो क्षेत्र छ। हाम्रो हर्क सरको एकदम एकदम हाम्रो शिक्षक पनि हुनुहुन्छ र उहाँ धेरै मेहनती कृषक पनि हुनुहुन्छ। उहाँकोमा हामी किवी खान आएको छौँ। देख्न सक्नुहुन्छ यो सबै उहाँको ठुलो क्षेत्रमा किवी लगाउनु भएको छ।
यो चाहिँ एउटा झुप्पामा ठ्याक्कै 1 केजी, 1 केजी।
त्यत्रो फलेछ है।
ए ल हेर्नु,
हैट,
यहाँ हेर्नु, यो चाहिँ फलाइ कस्तो छ।
राम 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 राम, आहा, मान्नै पर्छ है।
यहाँ त झन् 2 केजी रहेछ है।
ल, के खाएर फलाउनु भयो सर?
हजुर,
के खाएर यो फलाउनु भयो यसरी?
यो चाहिँ अब गाउँले यो अर्ग्यानिक चिजहरू नै खाइयो होइन
ए
भाले परेछ सर, भाले बोट परेछ।
बोटमा।
यो चाहिँ नफल्ने भएको कारणले ग्राफ्टिङ गरेर सरले चाहिँ एक वर्ष अगाडि यसरी जोडिदिनु भएको रहेछ पोथी।
हजुर
त्यसो गरिसके पछाडि चाहिँ एकदम ठुल्ठुलो दाना लामो लामो फलेछ भन्ने कुरा यहाँ चाहिँ हामीले बुझ्यौँ।
जोडेपछि
जोडेपछि ठुलो ठुलो फलो, राम्रो पनि उत्पादन गरे।
ए त्यस्तो चाहिँ गर्नुपर्ने रहेछ सर।
हजुर हो, मेरो अनुभवमा हजुर
ए ल ल, हौ कति राम्रो फलेको हौ यस्तो। एउटैमा 5 किलो जति छ हौ। यो 5-6 किलो त छ होला।
लगभग।
कस्तो राम्रो फलेछ।
नासपाती पनि खायौँ, निकै राम्रो छ यो नासपाती, एकदम स्वादिष्ट। ठुलो बटुवा छ। धन्यवाद छ, हाम्रो मिसन एकदम पुरा भयो। हामीले यसमा यो भरि नासपाती, यसमा यो जुन पछाडिको झोलामा किबी र यसमा ओखर गरेर एकदम हाम्रो भारीसहित र काँक्राहरूसहित हामी लिएर आएका छौँ। सरले ती बाइक रेडी पार्नुभयो। अब झन्डै झन्डै रात पर्न लाग्यो। सबैलाई बाई बाई छ, फेरि फेरि भेटौँला। मेरो च्यानलमा गएर ट्याक्क लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला भाइ। अर्को भ्लगमा फेरि भेटौँला। हस्त नमस्कार। आया हो।